नि नि मम्मीको चाहिँ कुर्ता
नजरों ने दिल का किया जो हशर, असर ये हुआ।
93।
अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। तेरी नजरों ने।
Hey everyone, namaste, Sewa, welcome back to my new video. After long time पछाडि चाहिँ आज म भिडियो बनाउँदैछु। सर्ट भिडियोहरू पनि बनाउन पाएको थिएन क्या, अनि बनाएपछि पनि एडिट गर्न पर्ने, एडिट गर्नलाई चाहिँ फ्री हुँदैन क्या म, त्यही भएर म चाहिँ बनाउन नै पाएको थिएन। अनि आज चाहिँ धेरै दिन पछाडि म चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ म हस्पिटल जाँदैछु क्या। म चाहिँ अब यसरी नै कोही मान्छे भेट्नु पर्यो भने मात्रै भिडियो बनाउने भनेर बसिरहेको, नभए सर्ट भिडियोहरू नै बनाउने भनेर बसिरहेको। फोन आयो के। अनि त्यस पछाडि आज चाहिँ मेरो को आउँदै हुनुहुन्छ भनेर हजुरहरूले थम्बनेल र टाइटलबाट नै थाहा पाइसक्नुभयो होला। सो हजुरहरू हेर्दै जानुहोला। आज चाहिँ म धेरै पछाडि उहाँहरूसँग भेट्दैछु। म नि गाउँ जान नै पाएको थिएन, अनि उहाँहरू नि आउनु हुँदैन, त्यही भएर आज चाहिँ हस्पिटल आउनुहुन्छ अनि आज चाहिँ भेट्न जाँदैछु। So let's see. साथीहरू, म चाहिँ आधा बाटो आइपुगेँ। अनि अहिले चाहिँ बर्खा लागिसक्यो नि त, त्यही भएर आँखा कोहीतिर हरियो जस्तो जस्तो रमाइलो छ एक्लै हिँड्न पनि। म चाहिँ एक्लै हिँड्न कस्तो रमाइलो लागिरहेछ क्या, किनभने सबैतिर हरियो छ नि त, त्यही भएर। सो साथीहरू, म चाहिँ यहाँ हस्पिटल आएर बसिरहेको छु क्या। अनि सधैँ चाहिँ धेरै मान्छे हुन्थ्यो नि त, आज त बिहिबार हो, हिजो बुधबार बिदा हुन्थ्यो, अनि आज त बिहिबार धेरै भिड हुन्थ्यो, त्यही भएर आज चाहिँ अलिकति छिटै आएर लाइन बसौँ, धेरै भिड हुन्छ भनेको लास्टमा त मान्छे हुनुहुन्न क्या, तिन चारजना हुनुहुन्छ, अनि कोही मान्छे नै हुनुहुन्न। म चाहिँ हस्पिटल पनि आएर बसिरहेको छु। सो मम्मीहरू चाहिँ अब सुर्की आइपुग्नु भएको छ अरे, सुर्कीतिर आइपुग्दाखेरि म चाहिँ लाइन बस्छु। सो र साथीहरू, म चाहिँ टिकट काटेर पनि बसेँ। अनि यहाँ चाहिँ पहिला बिमा चल्थ्यो, अहिले बिमा चल्दैन रहेछ क्या। चल्दैन भन्यो कि के भन्यो, कसैले चल्दैन भन्नुहुन्छ। अनि फेरि मसँग चाहिँ बिमा कार्ड माग्नु भएको थियो, तर मसँग बिमा कार्ड थिएन, त्यही भएर चाहिँ मैले चाहिँ बिमा पैसाबाटै काटेको छु। अब नेक्स्ट टाइमबाट चाहिँ फेरि बिमाबाट गर्नुपर्ने होला सायद। मसँग बिमाको नम्बर भए चाहिँ हुन्थ्यो कि आज पनि, तर मसँग बिमाको नम्बर थिएन, त्यही भएर चाहिँ भएन। सो चाहिँ टिकट काटेर बसिरहेको। टिकट काट्ने बेला मेरो पैसा नपुगेर भन्दा नि यस्तो भयो कि खुद्रा भएन, अनि जहाँ छर्नु गए पनि पैसै छैन भन्छ यार, दिमाग खराब। त्यही भएर मैले चाहिँ सानो मम्मीको ड्यु किनेर लिएको छु। अब यस्तो जाडोमा कसले गर्नु थाहा छैन। Let's see के कसो हुन्छ। मम्मीहरू चाहिँ अब आइपुग्न लाग्नुभयो होला। सो नि बेबी नि
के
साथीहरूले आएर चाहिँ हजुरआमाहरू चाहिँ आइपुग्नु भएको छ। ए बेबी,
इम
मैले त देखेको नै थिइनँ कि, एकैचोटि हजुरआमा यहाँ आएर उभिनु हुँदा अब देखिरहेको क्या। हो
इनमा बोक्तिया खादा बोक्तिया मारे अप्ठ्यारो दिन कदिना
हो, पक्दिएन चाहिँ माखादा।
अब हवामा तकलिम खादा रहेछ क्या।
हजुरआमालाई चाहिँ आज रेड क्रस पनि लानुपर्ने छ।
हवामा आउने त तिमीतिर कहिले म रहेछ
अनि अस्तिको त्यो आँखा अपरेसन गरेको नि त, त्यही भएर हस्पिटलमा रेड क्रस पनि लानुपर्ने।
तिमीना त्यतिखेर मेरा त मा बिना पायो खादा
खाँदा
म बोक्दैन तिमीती मारी खादा नि
मारिङ खाँदा साँच्चिङ खाँदा।
खादा नि कति इकना त खादा
हजुरआमाले चाहिँ आँखा हावाले हान्दा चाहिँ दुख्छ, नभए चाहिँ दुख्दैन भन्दै हुनुहुन्छ क्या। अनि अहिले चाहिँ दुख्छ साह्रै नै भने।
इमरान किच त आनन्द इमरान एक मजो अने जो कोंगे थोङ त मार्छ।
हजुर यिनी निङ उमेर ठेगाना म्यामन्दारू मार्छ यो चाहिँ मम्मी के आउँदै हुनुहुन्छ। यो चाहिँ दिदीले ल्याइदिनु भएको कुर्ता 93। डिउ नखाने भन्दै हुनुहुन्थ्यो, खाँदिनँ भन्नुहुन्थ्यो क्या पहिला पहिला, खानुहुन्थेन। अनि अझै खानुहुन्छ भनेर दिएको त खाइसक्नु पनि।
हाँ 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 बोर्ड के ते पई मोनी हाँ हाँ हाँ
नि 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 नि।
हाँ।
सो हामी चाहिँ मैले चाहिँ सबै औषधिहरू निकालेर सबै चेक गरेर हामी चाहिँ माथितिर आएको छौँ। यतिखेर चाहिँ अलमोस्ट 10:40 भइसक्यो। अनि मेरो चाहिँ 11 बजीदेखि हो नि त क्लास, अनि 11:15सम्म चाहिँ पुग्नुपर्ने हुन्छ म चाहिँ। अनि हजुरआमाले नि कस्तो कालो देखाउँछ हौ, तलबाट प्रकाश आएर होला। खाजा खाइसक्नुभयो, मम्मीले चाहिँ खाना खाँदै हुनुहुन्छ, मम्मी चाहिँ भरे सिधा निस्किनु भयो। अब पनि खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ क्लासतिर। अनि मेरो चाहिँ आज हिजो बुक बनाएर आधामा छुटिराखेको छु, अनि आज चाहिँ त्यो बुक कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि हिजो चाहिँ अलिकति भएन क्या, चार्ट भएन, त्यही भएर त्यतिकै छोडिरहेको थियौँ सरसँग। अनि सरले म ट्राई गर्छु, त्यस पछाडि भोलि आएर गर्नु भन्नुभएको थियो। सो गएर चाहिँ आज गर्नुपर्ने हुन्छ, त्यो बुक चाहिँ आज कम्प्लिट गर्नुपर्ने छ। त्यसले चाहिँ साथीहरू क्लासभित्र चाहिँ भिडियो बनाउँछु बनाउँदैन त्यो चाहिँ थाहा छैन। अनि किनभने पछाडि सर बसिराख्नु भएको हुन्छ क्या आजभोलि त, त्यही भएर म चाहिँ क्लासभित्र चाहिँ भिडियो बनाउँछु बनाउँदैन थाहा छैन, तर जाने बेला चाहिँ भिडियो बनाउँछु। अब यहाँबाट चाहिँ म रेड क्रस जान्छु भनेको थिएँ, तर रेड क्रस चाहिँ अब जाने टाइम नै मिलेन क्या, मेरो नि उता स्टार्ट भइसक्यो नि त क्लास, त्यही भएर टाइम पनि मिलेन। अब चाहिँ म रेड क्रस चाहिँ मम्मी र हजुरआमा मात्रै जानुहुन्छ, म चाहिँ एकैचोटि यहाँबाट चाहिँ क्लास पुग्नेवालामा छु। सो let's see. मेरो चस्मा फुट खाजा पनि आइसक्यो। सो ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट पनि हिँड्यौँ। अब यहाँबाट रुमाल गएको नि यहाँ एम चस्मा चाहिँ पाएछ त। अब एके एम the क्या लाम्टामे हो अटो the uncle नि। अब सु अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। अब यहाँ अटो खोज्नु पर्ने चाहिँ, अब म यहाँ अटोलाई कल गर्छु, अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ। सो let's see. मा भला म्याङ कति त तपाईँ हो?
अटो
यहाँ अटोको दाइ कहाँ जानुभयो?
उतै हुनुहुन्छ त। किन भ्याउने है, म बोलाइदिन्छु अटो उताबाट।
तपाईँ हो अङ्कल? छिटो आउनु, ढिलो भइसक्यो। कहिले चाहिँ धेरै हुन्छ, कहिले चाहिँ एउटा नै हुँदैन यार, त्यही भएर टेन्सन लाग्छ यार। आज म चाहिँ अलरेडी यहाँ कति बजिसक्यो, फेरि मेरो आज वाच कनेक्टै भएको छैन क्या, 11 बजिसक्यो। अब यहाँनिर ल्याङ भयो। जाऊ त अङ्कल। पिपी यो नेता
कहाँ जाने जीविसा?
रेड क्रस, रेड क्रस कति?
हजुर, 350।
300 तिनजनाको, तिनजना त हो।
त्यही त 350 रेट हुन्छ, त्यही भएर गइरहेको। फेरि अलिअलि लफडा हुन्छ।
त्यस्तो लफडाइ त हुँदैन हौ।
ए त्यहाँनिर अपरेसन
आकाश च्यात्यौँ पिपी।
हजुर।
आ यो न पिपी कि म के भयो?
म कति
ल अब हामी चाहिँ यहाँबाट
कसरी हो यो?
यहाँबाट चाहिँ हामी जानेवालामा छौँ। सो अब छिटै पनि छिटिने पनि वालामा छौँ। म चाहिँ यहाँबाट फेरि क्लास जान्छु भने।
रेस्टुरेन्ट
के भयो अङ्कल, के भयो?
कति त ओपिएम मारा ट्रङ्क गेला दोती हो।
अनि मम्मीहरू चाहिँ रेड क्रस जानुहुन्छ, कतिखेर जानुहुन्छ कल गर्नुहुन्छ। मेरो नि क्लास सक्यो भने म नि निस्किएर जीविसा भेट्न आउँछु, होइन त? नानी मैले फोन पाने अनि let's go.
जीविसा झरेर पनि क्लासतिर हिँडेँ। 11:05 भयो। मम्मी र हजुरआमा चाहिँ रेड क्रस जानुभयो। अनि म चाहिँ यो कार्ड लिएर आएको छु, किनभने अर्को महिना चाहिँ हजुरआमा आउनु हुँदैन, अनि अब आउन सम्भव पनि छैन नि त गएको बाटो, त्यही भएर ढिलो भइसक्यो, त्यही भएर म चाहिँ कुदिरहेको छु। साथीहरू, म चाहिँ फर्केर अनि आधाबाट आइसकेँ क्या। अनि अघि चाहिँ भिडियो नि बनाउनै पाएन। अनि यतिखेर चाहिँ म बिग स्मोक आइसकेको
Big smoke, big smoke आइसक्यो।
छु। अनि म चाहिँ आज छिटो गएर यता पनि आउनु पर्ने छ साकेलामा पनि। अनि अब भोलि त साकेला हो, भोलि चाहिँ प्रोग्राम छ। अनि आज त प्रिपेरेसन गर्नु पऱ्यो नि त, अनि गर्नुपर्ने थियो। आज झन् सबैले छिटो आउनु भनेको, आज चाहिँ झन् मेरो ढिलो भइदियो क्या। कम्प्युटर क्लासमा नि आज प्र्याक्टिकल धेरै थियो। अनि म पहिल्यै 11:15मा आइसकेको मान्छे, झन् प्र्याक्टिकल धेरै हुँदा त मेरो त आज त दिमागै खराब हो नि, त्यही भएर। सो अब यहाँबाट चाहिँ म क्लास के अरे रुम जानेवाला छु, रुमबाट फेरि आउनेवाला छु। तर मेरो फोनमा चाहिँ चार्ज 8% कि कति झरिसक्यो क्या। अनि यता आएको त भिडियो नि बन्छ बन्दैन केही थाहै छैन मलाई। सो बन्यो भने बन्यो, बनेन भने
भने तेरो टाउको।
कस्तो खालको त अनि बन्यो भने बन्यो, बनेन भने बनेन। सो don't mind बनेन भने। यता साथीहरू अझै साकेलाभन्दा अलिकति मासतिर आइपुगेँ क्या, साकेला नाच्ने ठाउँभन्दा अलिकति मासतिर आइपुगेँ। यहाँ त ढोल र झ्याम्टा त बजिसकेछ। हुन त अघि कति 1 बजीतिरै आउने भन्नुभयो नि त, मेरो चाहिँ आज अलिकति धेरै भयो, अनि त्यही भएर म चाहिँ अलिकति ढिलो भयो। अनि मम्मी र हजुरआमा पनि फर्किसक्नु भयो अरे, अनि ठिकै छ। हजुरआमाको नि आँखा ठिकै छ अरे, हस्पिटलमा नि ठिकै भयो। अनि सबै तर प्रिपेरेसन भइसकेको छ, साथीहरू सबै आइसक्यो होला। अब बाँकी भनेको म मात्रै होला। अनि मासतिर सेकुवा कर्नरको दिदी पनि आउँदै हुनुहुन्छ भनेको ठ्याक्कै कुरा गरेको बित्तिकै आइपुग्नु भयो क्या। अनि तलतिर चाहिँ प्रिपेरेसन भव्य। हेलो दिदी पनि आइसक्नुभयो। अनि म चाहिँ अब यहाँबाट रुम पुगेर आउनुपर्ने हुन्छ। So let's see, let's go.
So साथीहरू, म चाहिँ साकेलाङ आइसकेँ।
साथीहरू, म चाहिँ यहाँबाट हिँडिसकेँ। आज म छिटो हिँडेको किनभने गएर मेरो लुगाहरू नि धुनु छ नि, भोलिको लागि केही गरेकै छैन। अब भोलि नुहाएको नि छैन, के गर्नु के नगर्नु। आज अलिकति ढिलो नि भएछ। साथीहरू चाहिँ साथी दुई तिनजना हिँडिसक्नुभयो, त्यो अगाडि जाने थियो।
हामीलाई बिचरा म गरीब के गर्नु र।
सो साथीहरू, म चाहिँ आएर टक्कसँगले नुहाएर बसिरहेको छु। अनि आइपुगेको भिडियो चाहिँ बनाएन। अब भोलि चाहिँ अलिकति छिटै जाने भन्ने कुराले आज चाहिँ म अलिकति राति भए पनि नुहाइदिएको। अनि अब कपाल चाहिँ कतिखेर सुक्छ थाहै छैन क्या। सो आजको लागि चाहिँ यति नै साथीहरू, भिडियो चाहिँ अलिकति छोटो भएको छ। आजको लागि चाहिँ यति नै। अब भोलि चाहिँ धमाकेदार भिडियो हुनेछ, सो हेर्दै जानुहोला। बाई बाई साथीहरू, भोलिको मेरो भिडियो चाहिँ पर्खेर बस्ने, भोलि ठ्याक्कै आउँछ। बाई बाई साथीहरू।